यस, आज चाहिँ हामी अल्जेब्राको बारेमा पढ्न गइरहेका छौँ, जुन चाहिँ क्लास 4 देखि स्टार्ट हुन्छ। एकदमै बेसिक लेभलको अल्जेब्रा सिकाउँछु है मैले। अल्जेब्राभित्र एउटा टपिक छ इक्वेसन। इक्वेसनलाई कसरी सल्भ गर्ने यो विषयमा हामीले कुरा गर्छौँ, किनकि यो सिकिसकेपछि तपाईँको जियोमेट्री, एरिया, पेरिमिटर र अरू ठाउँमा नि धेरै काम लाग्छ। हामीले अल्जेब्राको यसमा चाहिँ रुल पढ्नुपर्ने हो क्या। रुल पढ्दाखेरि चाहिँ हामीले चाहिँ प्राय रुल त पढिन्छ, तर त्यो कुरा चाहिँ हामीलाई याद हुँदैन। याद किन हुँदैन भन्दाखेरि त्यो त इन्फर्मेसन हो, दुईवटा कुरा अट्याच भएको छैन क्या। हामीले अट्याच गर्नको लागि चाहिँ यसलाई चाहिँ मैले स्टोरीको फर्ममा कसरी निकाल्ने, कथा जस्तो रूपमा चाहिँ भन्ने प्रयास गर्छु है त। जब अल्जेब्राको इक्वेसनको कुरा गरिन्छ, जस्तै यसमा दुईवटा कुरा हुन्छ जहिले पनि, एबिसिडीदेखि यहाँ एक्स वाइ जेड आउँछ नि, यस्तोलाई चाहिँ हामीले लेटर भन्छौँ, यो हामी सबैलाई थाहा छ। अनि 1 2 3 4 100सम्म हुने त्यस्तोलाई चाहिँ के भनिन्छ, नम्बर भनिन्छ। यो त हामीलाई थाहा छ है। अनि कहिले पनि जहिले पनि हामीले यो यस्तो इक्वेसनमा भ्यालु निकाल्दाखेरि चाहिँ एबिसिडिइएफजिएच हो यस्तोकै भ्यालु निकाल्ने हो, यसमा नम्बरको भ्यालु निकालिँदैन है। यसमा चाहिँ जहिले पनि एबिसिडी अथवा एक्स वाइ जेड हेर्नु नि, यहाँ पनि एक्सको भ्यालु निकाल्नुपर्ने, यहाँ पनि एक्सको, यहाँ पनि एक्सको निकाल्नुपर्ने। अर्को कुरा भनेको चाहिँ कहिले पनि लेटर र नम्बर मिक्स हुँदैन। जस्तै फर इक्जाम्पल मैले 2x + 5 लेखेँ भने कतिले झुकेर के लेख्छ भन्दाखेरि 7x लेख्छ। 7x चाहिँ लेख्न मिल्दैन। तपाईँले यसरी सम्झिनु पर्यो कि यो एक्स भएको चिज, यो एबिसिडी भनेको छुट्टै प्रजातिको चिज हो, नम्बर भनेको छुट्टै प्रजातिको चिज हो है। यसमा यसलाई यसरी सम्झिनु कि यो स्याउ हो, यो अम्बा हो। हामीले स्याउ र अम्बालाई चाहिँ दुईवटा बास्केटमा छुट्टै छुट्टै राख्नुपर्छ अरे। अब अम्बा र स्याउलाई एकै ठाउँमा राखेपछि जोडेको जस्तै हो नि त, दुइटालाई एउटै भाँडामा राख्न मिल्दैन। यसमा अब जस्तै नम्बर मात्र आएको छ, 2 मात्र छ भने चाहिँ जोड्न मिल्छ, केसँग? अम्बाले अम्बासँगै जोड्न मिल्छ, 5 + 2 7। अब यसमा चाहिँ 7x चाहिँ गर्न मिल्दैन। यसमा अर्को एक्स मात्र भएको भए बरु 3x गर्न मिल्थ्यो। यो र यो त एउटै प्रजातिको चिज हो नि त है। नम्बर र अल्फाबेट जोड्न मिल्दैन, यति चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। अब यो क्वेसन कसरी सल्भ गर्ने भन्नुभन्दा अगाडि चाहिँ फर्स्टमा तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि यो इक्वेसनमा अल्फाबेट यानि कि लेटर कुन हो भनेर थाहा पाउनु पर्यो। हेर्ने बित्तिकै एबिसिडिइएफजिएच 26वटा लेटरमा त लेटर कुन हो? एक्सको। एक्सलाई एक्सको भ्यालु निकाल्नु पर्यो। अब यति थाहा भइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ म स्टोरीको फर्ममा भन्छु है त। अब यो इक्वल्स टु साइन छ नि, यसलाई चाहिँ तपाईँले एउटा ब्रिज सम्झिनु, पुल छ, यसको मुनि पानी बगिरहेको छ, अनि यो चाहिँ एउटा गाउँ हो, यो अर्को गाउँ हो, दुईवटा गाउँ छ यहाँ, वारी र पारी गाउँ छ है। अनि गाउँको बिचमा एउटा खोला छ। अनि यहाँ जुन लेटर हो लेटरको भ्यालु निकाल्नु पर्ने हो, जहिले पनि लेटरकै भ्यालु निकाल्नु पर्ने हो है। एक्स छ भने एक्स, why छ भने वाइ, ए छ भने ए, पी छ भने पी, जहिले पनि लेटरकै भ्यालु निकाल्नु पर्ने हो। अनि लेटरको भ्यालु निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि जसको भ्यालु निकाल्नु पर्ने हो त्यसलाई चाहिँ गाउँमा एक्लै बनाउने। गाउँमा दुईजना छ नि त, यो गाउँमा पारी गाउँमा एकजना छ, 10 मात्र छ, त वारी गाउँमा एक्स र 1 छ। जसको भ्यालु निकाल्नु पर्ने हो त्यो गाउँमा रित्तै बनाउनु पर्यो, त्यसलाई एक्लै बनाउनु पर्यो। एक्लै बनाउन एक्सले के सोध्छ भन्दाखेरि वानलाई के भन्छ भन्दाखेरि तिमी उता फर्क त, अलिकति उता पारिपट्टि गाउँमा एकचोटि हेर त भनेर हेर्छ। हेरेपछि यसले एक किक दिन्छ, वानलाई एक किक दिन्छ। किक दिएपछि यो उडेर गएर यो 10को अगाडि कहिले पनि बस्दैन, जहिले पनि पछाडि है, जहिले पनि पछाडि बस्छ। अनि यो +1 चाहिँ जस्तै मैले हान्दाखेरि यसरी हाने अरे, यसरी बसिरहेको थियो, उभिरहेको थियो, एक किक हाने, उतापट्टि घुम्दै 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 गएर अब यसरी बस्दैन, अब चाहिँ उल्टो बस्छ। खुट्टा टेकेर गएर खुट्टा टेकेर बसिरहेको थियो यहाँ, उता पुगेपछि टाउको टेकेर बस्छ, यानि कि उल्टो हुन्छ, अपोजिट। अपोजिट के हो त? प्लसको यता जाँदा माइनस हुन्छ, यति सम्झिनु पर्यो। अब एन्सर आउँछ। अब यो सबै तपाईँले बुझ्ने मात्र हो, हामीले एक एक स्टेपमा गर्दै जाने हो है। फर इक्जाम्पल अर लेख्नु पर्यो यहाँ, एक्सको एक्स नै, एक्सले वानलाई के भन्यो, तिमी उतापट्टि हेर त साथी भन्छ, पछाडिबाट एक किक दिन्छ, 10को ठ्याक्क पछाडि गएर उल्टो भएर बस्छ। यसको अगाडि के छ, +1 छ, यता आउँदाखेरि -1 हुन्छ। X equals to 10 minus 1 कति भयो त, 9 भयो। एन्सर आयो, सक्यो। अब त्यसै गरी यो हिसाबमा यो पनि सल्भ गरौँ है त। यो पनि के हो, ब्रिज हो। यहाँ वारी, यो वारी गाउँ, यो पारी गाउँ, त्यो त सेमै हो। अब यो वारी गाउँमा त कतिजना योसँग अट्याच छन्, एक्ससँग 3जना अट्याच, 2जना अट्याच छन्, 4 र 1।
अब 4 एक्सले के सोध्छ भन्दाखेरि एक्सको सबभन्दा बेस्ट फ्रेन्ड को हो? बेस्ट फ्रेन्ड सबभन्दा नजिकै बसेको, एक्सको सबभन्दा नजिकै बसेको 4, 1 अलि टाढा छ, डिस्टेन्सको हिसाबले पनि हेर्नु है, 4 र एक्स त एकदम जोडेरै बसेको छ, 1 अलि टाढा बसेको छ। अब फर्स्टमा एक्सले के गर्छ भन्दाखेरि आज चाहिँ म 1लाई उता पठाउँछु पहिला, त्यसपछि आफ्नो बेस्ट फ्रेन्डलाई चाहिँ अलिक पछि के आफ्नो हो नि त, त्यही भएर के भन्छ भन्दाखेरि 4x यहाँ सँगै बस्छन्। अनि एक्सले के भन्छ अघिको जस्तै उता हेर त साथी, पारी गाउँ हेर त भन्छ, एक किक दिन्छ, किक दिएपछि यो -1 उता जाँदाखेरि के हुन्छ +1 भन्छ। अब 4x को 4x है, 3 + 1 कति हुन्छ 4 भयो। अब यो 4 र एक्सको सम्बन्ध भनेको त के हो, मल्टिप्लाई हो दुइटाको। अब एक्स त जहिले पनि एक्सको भ्यालु निकाल्नु परेपछि त एक्सलाई एक्लै बनाउनै पर्छ। एक्सलाई एक्लै बनाउँदाखेरि अब कसको पालो त उता जाने भन्दाखेरि 4कै आयो। अब बेस्ट फ्रेन्डै भए पनि उता एक्लै त बन्नु पऱ्यो, भ्यालु निकाल्नुपर्छ भनेपछि पहिला 1लाई पठायो अलिकति टाढाको साथीलाई, पछि कसलाई पठायो भन्दाखेरि 4लाई पठाउनै पऱ्यो। अब 4लाई पठाउँछ, 4लाई पठाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो यताको 4 त यताको 4 लेखिराख्नु, यो 4 कहाँ गयो त, अघि -1 यता जाँदाखेरि +1 भएको थियो होइन, यता +1 यता आउँदा -1 भएको थियो, उल्टो उल्टो भइरहेछ। अब यहाँ मल्टिप्लाईमा छ, मल्टिप्लाईमा छ भने चाहिँ के हुन्छ त, उता जाँदाखेरि डिभाइडमा जान्छ है, डिभाइड बाई 4, यानि कि यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, यो 4 माथिको 4, यो 4, यो 4 चाहिँ तलको 4, यो 4 चाहिँ तल जान्छ। अब 4 कति जा 4, एन्सर आउँछ 1 है, 4 1 जा 4, डिभाइड गरेपछि यति आयो एन्सर। यसरी हामीले यो हिसाब सल्भ गर्न सक्छौँ। अब यो पनि त्यही स्टोरीमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि यहाँ एउटा पुल छ, पुलमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो चारैजना भेला हुन्छन्, यो दुईजनाको कुरा नमिल्ने, एक्स र 5को नमिल्ने, 7को पनि कुरा नमिल्ने, यो र योको कुरा नमिल्ने। अब चारैजना गाउँलेहरू चाहिँ यता दुईजना यता दुईजना चाहिँ भेला भएर चाहिँ यहाँ पुलमा भेला हुन्छन्। जब यो 7 एक्सले 5 एक्सलाई देख्छ, यसले यसलाई मन पराउँछ। तपाईँले त्यसरी सम्झिनु पऱ्यो, किन मन पराएको भन्दा यो त म जस्तै छ, पछाडि एक्स रहेछ यसको त भन्छ। अनि यसले यसलाई के भन्छ भन्दा तिमी हाम्रो गाउँमा 2-4 दिनको लागि आऊ न भन्छ। अनि 7 एक्सले 5 एक्सलाई आफूतिर बोलाउँछ। अनि जब फेरि 7ले 5लाई नम्बरलाई मात्र देख्छ, they get attracted to each other, तिनीहरू पनि त आफ्नो बेस्ट फ्रेन्ड हो, ओहो यो पनि त राम्रो रहेछ भनेर यिनीहरू यसले यसलाई मन पराउँछ, नम्बर नम्बर एक्स एक्स भएकोले एक्स एक्स भएकोले है त। अब यो 5 एक्सको साइन के हो, प्लस हो कि माइनस हो? यसको अगाडि हुन्छ इन्भिजिबल प्लस है, कुनै पनि नम्बरको साइन अगाडि छैन भनेपछि त्यसको इन्भिजिबल प्लस हुन्छ। यो यता आउँदाखेरि -5x हुन्छ, यता त 7 छ। अब यो 5 कहाँ गयो त, यो +5 उता जाँदाखेरि -5, 7x minus 5x कति हुन्छ, 2x हुन्छ, यो त थाहा भइहाल्यो। 7 माइनस 5 2 नै भइहाल्यो। अब अघिको जस्तै यो जस्तै सिचुएसन आयो, 2 र एक्सको बिचमा मल्टिप्लाई हुन्छ। अब एक्स एक्लै बन्नु पर्दाखेरि एक्सले 2लाई उता पठाउँछ, कहाँ जान्छ त, अब यो मल्टिप्लाईमा छ, यता आउँदा डिभाइडमा, डिभाइडमा छ भने चाहिँ मल्टिप्लाई हुन्छ है फेरि। अब 2 का जा 2, 2 1 जा 2। ल तपाईँले यो कपी पनि गर्न सक्नुहुन्छ, एकचोटि बुझेन भने रिवाइन्ड गरेर पनि हेर्न सक्नुहुन्छ। ल मैले मेटेँ है त। अर्को अलिकति अर्को टाइपको क्वेसन गर्छौँ, जुन यो सबै बेसिक हो है, क्लास 4 5 6 को लागि हो यो। 4 5 6 7 सम्म नै काम लाग्छ, कसैले बुझेको छैन भने है। अब अर्को गर्नुभन्दा अगाडि चाहिँ एउटा म गरिदिइहाल्छु है त, सिम्पलवाला। जस्तै कुनै क्वेसन यस्तो हुनसक्छ, अघि के हो क्वेसन त, यो बिचमा के हो, यसमा लेटर कुन हो, एक्स हो, यसमा एक्सको भ्यालु निकाल्नु पर्यो। कसरी निकाल्ने भन्दाखेरि यो इक्वल्स टु भनेको यो ब्रिज हो, एउटा पुल हो। अब एक्सको भ्यालु निकाल्ने भन्ने बित्तिकै एक्स त एक्लै बन्नु पर्यो। एक्स कसरी एक्लै बन्छ भन्दाखेरि एक्सको वरिपरि को छ हेर्छ पहिला, 5 छ, 5लाई उता पठाउनु पर्यो। यो केमा छ हेर्नु त, यो यस्तो गर्ने बित्तिकै डिभाइडमा छ है, यो डिभाइडमा छ, उता जाँदाखेरि केमा बन्छ भन्दाखेरि मल्टिप्लाईमा जान्छ। यो ठ्याक्क यसको पछाडि गएर बस्छ, यसलाई एक किक हान्छ, एक किक हान्दाखेरि पछाडि गएर मल्टिप्लाईमा गएर बस्छ है, पछाडि पनि जान्छ मल्टिप्लाईमा। यहाँ डिभाइड भएको भएर मल्टिप्लाई, यहाँ मल्टिप्लाई भएको भए डिभाइड हुन्थ्यो, यहाँ प्लस भएको भए यता जाँदा माइनस, माइनसको प्लस, यति चाहिँ थाहा पाउनु पर्यो। प्लस माइनस अपोजिट हुन्, मल्टिप्लाई र डिभाइड अपोजिट हुन्, 2 5 जा 10, यो आयो एन्सर। अब एउटा लास्ट एउटा जुन क्रस मल्टिप्लाई गर्नेवाला म बुझाउँछु, त्यसपछि we are good to go.
त्यसपछि सकिन्छ है त। ल यो एउटा गरौँ, 2x plus 3 divided by 3, x plus 3 divided by, ल यसमा कसरी x को भ्यालु निकाल्ने त? ल यसमा धेरैलाई आइडिया हुन पनि सक्छ नहुन पनि सक्छ। यसमा फर्स्ट स्टेप गर्ने भनेको आइडिया भनेको चाहिँ मैले के भनिरहेको थिएँ, x हेर्नु पर्यो। x त यहाँ दुईटा छ, दुईटालाई एकतिर ल्याउनु पर्यो। एकतिर ल्याउनुभन्दा अगाडि यस्तो दुईतिर डिभाइड फर्ममा छ भने के गर्ने त? यदि यसले यसलाई काट्न मिल्छ भने त काट्ने, काट्न मिल्दैन भने चाहिँ क्रस मल्टिप्लाई गर्ने। यसरी एक्स बनाएर सम्झिने है, एक्स यसले यसलाई, यसले यसलाई, निले यहाँ हेर्नु है त, एक्स बनाउने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, सर्ट आउट गर्नलाई। यो एरो मात्र देखाएको, तपाईँले एरो चाहिँ देखाउनु पर्दैन। यो टूले टु एक्स प्लस थ्री होललाई मल्टिप्लाई गर्ने, एउटालाई मात्र गरेको भए हामीले ब्राकेट राख्दैन थियौँ, यो पुरैलाई गर्ने हो नि त टु एक्स प्लस थ्रीलाई, त्यही भएर हामी मल्टिप्लाई ब्राकेट राख्छौँ है। यसले यसलाई, अब यसले यसलाई, थ्रीले कसलाई, ब्राकेट भनेको त मल्टिप्लाई हो नि त, यो पुरैलाई एक्स प्लस थ्रीलाई नै अब मल्टिप्लाई गर्छौँ। अब मल्टिप्लाई गर्ने त तपाईँलाई थाहा छ, पहिला अगाडिकोलाई गर्ने, पछि पछाडिकोलाई गर्ने। टू टू जा फोर, फोर एक्स, अब प्लसको प्लस है, टू थ्री जा सिक्स, अघि जस्तै अब यसमा पनि यसले यसलाई, यसले यसलाई, three into x three x, प्लसको plus three three जा नाइन। अब के गर्ने त, अघिको जस्तै क्वेसन आयो, यो सबै चारजना यहाँ पुलमा भेला हुन्छन्, ब्रिजमा भेला हुन्छन्। अनि कुरा गर्दा गर्दै चाहिँ फोर एक्सले थ्री एक्सलाई मन पराउँछ। अनि फोर एक्सले थ्री एक्सलाई के प्रस्ताव लाग्छ भन्दाखेरि तिमी मेरो गाउँमा आउनु दुई चार दिन भन्छ। अनि नाइनले पनि सिक्सलाई के भन्छ, तिमी मेरो गाउँमा आउन भन्छ। किन भन्दाखेरि तिनीहरू एउटै एउटै छ, हेर त यहाँ, हेरौँ त यहाँ एक्स एक्स भएको, एक्स नम्बर नम्बर भएको, अनि एक्स र यो नम्बर जोड्न मिल्दैन, यहाँ टेन एक्स कहिले पनि लेख्न मिल्दैन। अब फोर एक्सले कसलाई तान्छ, पहिला थ्री एक्सलाई यता तान्छ, यसको साइन प्लस छ, इन्भिजिबल प्लस, यता आउँदा माइनस थ्री एक्स, यो प्लस यसको साइन होइन है, यो चाहिँ नाइनको हो, इक्वल्स टु नाइनको नाइनै छ, यो सिक्सलाई उतापट्टि पठाउँदाखेरि प्लस सिक्सको यता जाँदा माइनस सिक्स। अब four x minus three x कति हुन्छ, वान एक्स भयो, nine minus six three, one x भनेको साथी हो, हामीले यसलाई एक्स मात्र पनि लेख्न सक्छौँ, एक्स इक्वल्स टु थ्री। यसरी हामीले बेसिक अल्जेब्राको रुल लेख्न सक्छौँ है, एज अ स्टोरी फर्ममा है। ल यसरी गर्नु होला।